याकुबका चाहिँ 12वटा छोराहरू हुन्छन्। कतिवटा छोरा हुन्छन्? 12वटा छोरा हुन्छन्। अनि 12वटा छोराहरू मध्ये उनको सानो अनि उसको कान्छो छोराको नाम चाहिँ युसुफ भन्ने हुन्छ। युसुफ भन्ने छोरा हुन्छ। अनि युसुफ चाहिँ सानैदेखि एकदम इमान्दार हुन्छ अनि बाबाको प्यारो हुन्छ। अनि त्यसको 12वटा दाजुहरू चाहिँ तिनीहरूको काम चाहिँ जङ्गलमा घाँस दाउरा गर्ने अनि भेडा गोठालो गर्ने काम गर्दछन्। अनि तिनीहरू चाहिँ जङ्गलमा चाहिँ त्यसको दाजुहरू चाहिँ बदमास काम गर्छन्, कति नराम्रो काम गर्छन् अनि ढाँट्छन् छ।
In, out, in, out, in, out. Ritum out. ल फेरि ready, in, out, in, out, in, out, in, out, out.
दिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। पत्रुस र यूहन्ना भने चाहिँ प्रभु येशू ख्रीष्टको चेला दुईजना, पत्रुस अनि यूहन्ना दुईजना चाहिँ त्यहाँ प्रार्थना गर्न गएको। त्यस्तै धोकामा आउनु लाग्दाखेरि यो लङ्गडो मान्छेले केही थाप्यो होला, बटुका अथवा केही रुमालमा, मलाई केही पैसा दिनु भने यसो बोल्यो या नबोली पनि हात थाप्यो।
मत्ती 5:38 र 39मा यस्तो लेखेको छ, तिमीहरूले सुनेको छौ, यसो भनिएको थियो, आँखाको बदली आँखा र दाँतको बदली दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चर्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ।
मत्ती 5:40 र 41मा यस्तो लेखेको छ, यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गराउँछ भने उसँग 2 किलोमिटर गइदेऊ।
मत्ती 5को 42 र 43मा यस्तो लेखेको छ, तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। तिमीले यसो भन्ने सुनेको छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर।
मत्ती 44 र 45मा यस्तो लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्नो पिताको छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन र दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ।
मत्ती 5को 47मा यस्तो लेखेको छ, तिमीहरूले आफ्नो दाजु
दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यस्तो गर्दैनन् र?
मत्ती 5:48मा यस्तो लेखेको छ, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ।
1 2 3 स्टार्ट। ल।
मैले मानिसहरू 1 कोरिन्थी 13:1 मा यस्तो लेखेको छ, मैले मानिसहरू र स्वर्गीय दूतहरूको भाषामा बोल्दा पनि प्रेम छैन भने म हल्ला मचाउने नै घन्टा झ्याइ झ्याइ गर्ने झ्याली जस्तै त्यही मात्र हुन्छु।
पछाडि हल्ला नगर त। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। कहाँनिर मिस्टेक गर्यो अब आफै थाहा पाउने ल।
1 कोरिन्थी 2, 1 कोरिन्थी 13:2। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै समस्या र सबै ज्ञानहरू बुझ्न सकौँला। मसँग पाट हटाउन सक्ने सम्मको विश्वास मसँग होला।
1 कोरिन्थी 13:2। तर ममा प्रेम चाहिँ छैन भने म केही होइन।
सुन है, मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। कहाँनिर बिगार्यो अब आफूले याद गर्ने।
1 कोरिन्थी 13:3मा यस्तो लेखिएको छ, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ भने आठ शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन।
ल, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। तिमीले भनी थप्यौ ल।
1 कोरिन्थी 13:4। प्रेम सहनशील हुन्छ, 8 दयालु हुन्छ। प्रेमले हाट गर्दैन न सेखी गर्छ।
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाह गर्दैन न सेखी गर्छ। कहाँ बिगार्यो आफै बुझ्ने।
1 कोरिन्थी 13:5 यस्तो लेखिएको छ, प्रेम कहिले हठी हुँदैन, न प्रेम ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, आफ्नो जिद्दी झर्को मान्दैन, खराबी हिसाब राख्दैन।
तिमीले नि बिगार्यौ, सुन है। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। कहाँ बिगारे रहेछौ?
1 कोरिन्थी 13:6मा यस्तो लेखेको छ, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ।
तिम्रो यति मात्रै थियो भाग।
हजुर।
प्रेमले कति अरे तिम्रो?
1 कोरिन्थी 13:6।
13को छ। ए
1 कोरिन्थी 13:7मा यस्तो लेखिएको छ, प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ।
1 कोरिन्थी 13:8 यस्तो लेखेको छ, प्रेम कहिले अन्त्य हुँदैन, अगमबानीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछ, ज्ञान टलिएर जानेछ, टलिजानेछ।
प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। कहाँनिर बिगारे।
6:9 पददेखि 13 पदसम्म यस्तो लेखिएको छ, तर तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।